नयाँ सत्ता समीकरण बनेको 2 महिना मात्रै पुग्न लाग्यो, तर समीकरण बनेको सुरुदेखि नै गठबन्धनभित्र अनेक विवाद देखिन थालेको छ। खास गरी सरकारमै रहेको नेकपा एकीकृत समाजवादी र नेकपा एमालेका बीचको शक्ति सङ्घर्षको असर गठबन्धनमा परिरहेको छ। नेकपा एकीकृत समाजवादीलाई स्वीकार्न एमालेलाई देखिएको असहजता र समाजवादी अध्यक्ष माधव कुमार नेपालका पछिल्ला अभिव्यक्तिले समेत सत्ता गठबन्धनमा समस्या आएको बुझ्न कठिन छैन।
अहिलेको नेपालको राजनीति नेपालको मौसम जस्तै छ, तर हामी चाहन्छौँ मौसमको बारेमा केही भन्न नसके जस्तै नेपालको राजनीतिमा भन्न नसक्ने अवस्था नबनोस्। त्यसो हुनाले हामीले चाहन्छौँ राम्रो ढङ्गले चल्नुहोस्। राम्रो ढङ्गले चल्दा हामीलाई केही गुनासो छैन। राम्रो ढङ्गले चल्नुभयो भने गुनासो मात्रै होइन, के के हुने हो के के हुने हो भन्न सकिँदैन।
त्यसो त सुदूरपश्चिम प्रदेश सरकारकै विषयले समेत सत्ता गठबन्धनमा भाँड भैलो सुरु हुने लक्षण देखिएको छ। नेकपा एकीकृत समाजवादीका तर्फबाट मुख्यमन्त्री बनेका दीर्घ सोडारीलाई विश्वासको मत दिन एमाले गरिरहेको आनाकानीकै बीचमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समेत सत्ता गठबन्धनप्रति, त्यसमा पनि एमालेप्रतिको आक्रोश सार्वजनिक रूपमै व्यक्त गरिरहेका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री सोडारीले शुक्रबार विश्वासको मत लिने तयारी गरेका थिए, तर नेकपा एमाले विश्वासको मत तत्काल नदिने निर्णय नै गरेपछि शनिबारका लागि बैठक बोलाइएको थियो। तर शनिबार समेत उनले विश्वासको मत लिन सकेनन्। विश्वासको मत लिनका लागि प्रदेशसभाको बैठक बोलाइएको भए पनि एमाले संसदीय दलका नेतासहित प्रमुख सचेतक समेत काठमाडौँ आए। उनीहरूले सोडारीलाई विश्वासको मत दिने वा नदिने भन्ने विषयमा पार्टी नेतृत्वसँग छलफल गर्नका लागि काठमाडौँ आएको बताएका छन्। त्यसो त एमाले समेतको समर्थनमा सोडारी सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्री नियुक्त भएका थिए। एमाले विश्वासको मत दिन आनाकानी गर्नुलाई समेत सत्ता गठबन्धनभित्रको विवादको एउटा स्पष्ट संकेतका रूपमा लिइएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत माधव कुमार नेपाल र उनले नेतृत्व गरेको दल नेकपा एकीकृत समाजवादीको चर्को आलोचना सार्वजनिक रूपमै गर्ने गरेका छन्।
विगतका कतिपय घटना, सन्दर्भ र अनुभवका आधारमा जनताको मनमा यस प्रकार यस सहकार्यको दिगोपनामाथि आशंका छन्। यसको खण्डन कुनै औपचारिक मन्तव्य वा वक्तव्यबाट होइन, व्यवहारबाटै गरिनेछ। यसलाई विफल पार्न आरम्भदेखि नै विभिन्न तत्त्वहरू क्रियाशील रहेको पनि देखिएको छ। तर राजनीतिलाई सधैँभरि प्रयोगको थलो बनाइराख्न सकिँदैन। त्यसो गर्न थालियो भने कुनै दिन आफैद्वारा निर्मित व्यूहमा फस्न सकिन्छ भन्ने तथ्यलाई सबैले हेक्का राख्नुपर्छ।
यता सरकारको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले समेत विपक्षी दलले जहिले पनि सरकार ढाल्ने खेल खेलिरहने गुनासो गरेका छन्। शनिबार बसेको पार्टीको संसदीय दलको बैठकमा उनले काङ्ग्रेसले सरकार ढाल्न प्रयास गरिरहेको संकेत गरेका हुन्। यही बीचमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवादेखि अन्य नेताहरूका बीचमा भइरहेको निरन्तरको भेटवार्ताले समेत गठबन्धनभित्र आशंकाको राजनीति सुरु भएको देखिएको छ, जसका कारण बजेट आउनु पूर्व नै सत्ता गठबन्धनमा समस्या आउन सक्ने आकलन सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफले, काठमाडौँ।